भाइले स्वीकार्नुभयो, त्यो हामी सबैलाई गर्वको विषय पनि हो। जे जस्तो भए पनि मानबहादुर श्रेष्ठ भनेको सबैको एउटा क्रेज भएको एउटा प्लेयर हो। अब अस्ट्रेलिया हुँदा हुँदा पनि हामीले विभिन्न चाहिँ माध्यमबाट उहाँसँग ल न मानबहादुरले चाहिँ एक्चुली आउनु पर्यो भनेर भन्दै गर्दा उहाँले सहर्ष स्वीकार दिनुभयो, त्यो नै ठुलो कुरा हो। अब एकजना पाकिस्तानीको प्लेयर पनि आउनु भएको छ, यताबाट हाम्रो चाहिँ सुभाषदेखि चिरनदेखि होइन हामीसँग एमदेखि सबै प्लेयरहरू हामीसँग चाहिँ एभाइलेबल हुनुहुन्छ र हामी एउटा कम्प्लिट प्याकेज जसको कसैको चाहिँ आउटबाट इनबाट सबैबाट खेल्न सक्ने गरेर टेक्निकल्ली हाम्रो क्लबको अध्यक्षज्यूले एकदमै मिलाएर टेक्निकल कुरामा प्लेयर्सहरूको चाहिँ सबै कुराको चाहिँ पर्फर्मेन्स वाइज चाहिँ सबै कुरा मिलाएर एउटा प्याकेज बनाउनु भएको छ। अहिले पुराना र केही नयाँ भाइहरूको एउटा मिश्रणसहितको एउटा राम्रो चाहिँ प्याकेज प्लेयरको चाहिँ अहिले जमघट भएको छ।
टाइगर कपमा चाहिँ फेरि त्यो खेलाडीहरूले हामीले देख्न पाएनौँ, फेरि एनबिएमा देख्न पाएका छौँ, यो किन?
होइन, यस्तो छ अब किनभने हामी अब चाहिँ प्रोफेसनल्ली हामीले इयरली सबैलाई राख्न सक्ने अब हाम्रो टेक्निकल्ली नै मिलेन, कति चाहिँ प्राकृतिक रूपमा पनि मिल्ने कुरै भएन। त्यसले गर्दा हामीले कसरी मिल्छ भनेर चाहिँ सकेसम्म को को प्लेयरहरू एभाइलेबल हुन्छन्। अब इन्टरनेसनल प्लेयरहरू हामीसँग हामीले एप्रोच गरेका प्लेयरहरू सबै हामीसँग चाहिँ आउनका लागि इन्ट्रेस्टेड नै प्लेयरहरू हुन्, तर कतिको चाहिँ टाइमिङ मिल्दैन। अब अहिले कसरी भलिबलको क्रेज पनि पछिल्लो समय धेरै बढेर गएको छ। विभिन्न आफ्नो देशमा पनि ठुल्ठुला टुर्नामेन्टहरू हुने गरेका छन्, लिगहरू हुने गरेका छन्। त्यसले गर्दाखेरि प्लेयरहरूको चाहिँ सेड्युल पनि अलिकति चाहिँ हामीले हाम्रो अनुकूलमा नहुँदाखेरि चाहिँ त्यो भएको मात्रै हो, नत्र भने हाम्रा पहिलाकै प्लेयरलाई हाम्रो दोहोऱ्याउने जमर्को जहिले पनि रहने नै छ त्यो त।
अब अहिले कस्ता कस्ता खेलाडीहरू ल्याउनु भयो, को को ल्याउनु भयो, नाम भन्न मिल्छ सर?
होइन, मैले अघि नै भनिहालेँ, राजा सहितको एउटा कमान्डमा पाकिस्तानबाट राजा आउनु भएको छ, मुबारक आउनु भएको छ होइन। त्यसले गर्दाखेरि अब एकजना पाकिस्तानीको प्लेयर पनि आउनु भएको छ। यताबाट हाम्रो चाहिँ सुभाषदेखि चिरनदेखि होइन हामीसँग एमदेखि सबै प्लेयरहरू हामीसँग चाहिँ एभाइलेबल हुनुहुन्छ र हामी एउटा कम्प्लिट प्याकेज जसको कसैको चाहिँ आउटबाट इनबाट सबैबाट खेल्न सक्ने गरेर टेक्निकल्ली हाम्रो क्लबको अध्यक्षज्यूले एकदमै मिलाएर टेक्निकल कुरामा प्लेयर्सहरूको चाहिँ सबै कुराको चाहिँ पर्फर्मेन्स वाइज चाहिँ सबै कुरा मिलाएर एउटा प्याकेज बनाउनु भएको छ। अहिले
पूर्व टिम क्याप्टेन मानबहादुर श्रेष्ठ पनि अब तपाईँकै टिमबाट खेल्दै हुनुहुन्छ होइन?
मान भाइ पनि अहिले ठ्याक्कै चाहिँ हाम्रो अध्यक्षज्यूले ल मान भाइ के छ भनेर एकचोटि भन्ने बित्तिकै मान भाइले स्वीकार्नुभयो, त्यो हामी सबैलाई गर्वको विषय पनि हो। जे जस्तो भए पनि मानबहादुर श्रेष्ठ भनेको सबैको एउटा क्रेज भएको एउटा प्लेयर हो। अब अस्ट्रेलिया हुँदा हुँदा पनि हामीले विभिन्न चाहिँ माध्यमबाट उहाँसँग ल न मानबहादुरले चाहिँ एक्चुली आउनु पर्यो भनेर भन्दै गर्दा उहाँले सहर्ष स्वीकार दिनुभयो, त्यो नै ठुलो कुरा हो।
कतिको उत्साहित हुनुभयो उहाँ चाहिँ? अब टिम क्याप्टेन नै अब तपाईँहरूको टिमबाट खेल्नुभयो, पूर्व टिम क्याप्टेन होइन, तपाईँहरू अब कतिको उत्साहित हुनुहुन्छ, उहाँ चाहिँ कतिको उत्साहित हुनुभयो तपाईँहरूको टिममा आउनुभयो?
होइन, यस्तो छ, यो त कस्तो भने अब चाहिँ अब हाम्रो क्लबको हाइट पनि आफ्नो ठाउँमा त एउटा राम्रै छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा प्लेयर्सहरू हाम्रोमा आउने कुरामा चाहिँ दुइटैमा चाहिँ एक किसिमको चाहिँ समझदारी नै छ होइन। र चाहिँ प्लेयर्सहरू चाहिँ हाम्रोमा खेल्नु र हामीले प्लेयरलाई एप्रोच गर्नु भनेको चाहिँ एउटा पर्यायवाची शब्द जस्तो भइसकेको छ। र त्यो चाहिँ ठ्याक्कै यो बेलामा चाहिँ मानजीको पनि चाहिँ उहाँले स्वीकारोक्ति गर्नु, हामीले प्रस्ताव गर्नु होइन, उताबाट आउनु, अब हाम्रो एम भाइ इन्डियादेखि चाहिँ आउनु, यी सबै कुराहरू भनेको एउटा चाहिँ राम्रो एउटा चाहिँ सङ्केत चाहिँ देखिएको छ।
अब यहाँहरूले अब टाइगर कपमा अब यहाँहरूको यति मजबुत नै टिम छ, विदेशी खेलाडीहरू मजबुत मजबुत नै ल्याउनुहुन्छ, त टाइगर कपमा चाहिँ यहाँहरूले के कारणले हार्न पुग्नुभयो, के थियो जस्तो लाग्छ तपाईँलाई?
होइन, टाइगर कपमा त एउटा कुरा के छ भने अब 12 बजीको गेम उहाँहरूले 3 बजे 3:30 बजे खेलाउनु भयो, त्यस पनि बिचमा उहाँहरूले फेरि नाच गाना के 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 पनि गर्नुभयो। अब तैपनि हामीले चाहिँ त्यहाँ नारायण दाईदेखि हाम्रो आफ्नै पनि दाई हुनुहुन्छ हरि दाईदेखि सबै दाईहरूको एउटा चाहिँ आग्रहलाई हामीले चाहिँ नकार्न सकेनौँ र भलिबलप्रतिको अथाह माया सम्मान र दर्शकहरूको चाहिँ भावनालाई न्यायोचित गर्ने गरेर मात्रै हामीले त्यो खेललाई स्वीकारोक्ति गरेर खेलेका हौँ। तर अहिले पनि त्यो दिनको घटनाको लागि नोट अफ डिसेन्ट हाम्रो छँदैछ। त्यो दिन उहाँहरूले अन्याय गरेकै हो, हामीले त्यसलाई चाहिँ भलिबलप्रतिको माया, हेल्प नेपालले चाहिँ भलिबलप्रति गरेको चाहिँ एउटा सम्मानको स्वरूप हामीले आफ्नो अपमान, हामीलाई गरेका, हाम्रो अध्यक्षलाई गरेको व्यवहार, यी सबैलाई छायामा राखेर भलिबललाई चाहिँ प्रमुख मानेर हामी त्यो दिन स्वीकारोक्ति गरेर खेलेको हो। तर त्यो दिनको घटना सबै कुरा स्वीकारेको हो। हेल्प नेपालको पदाधिकारीहरू कसैलाई पनि त्यसको चित्त दुखाइ छैन है अब भन्ने चाहिँ होइन, त्यसको नोट अफ डिसेन्ट चाहिँ हामीसँग जहिले पनि रहनेछ। त्यो कुरा, त्यो दिनको घटना चाहिँ हामीले त्यो दिनलाई हामीले कालो दिनको रूपमा मानेकै छौँ, त्यो मान्ने पनि छौँ।
के छ अब त्यसै गरी अब अर्कोचोटि अब जान त अब खासै अब उत्साहित हुनुहुन्न होला नि, अब एकचोटि चाहिँ त्यस्तो भएको थियो यहाँहरूसँग।
होइन, यस्तो छ, हामी भनेको अब चाहिँ हामी अध्यक्ष हाम्रो चाहिँ हुनुहुन्छ, म छु होइन, हामी सबैको एउटा चाहिँ कमिटीले हाम्रो अनुकूल प्रतिकूल सब कुराहरू हेरेर हाम्रा टिम मेम्बरहरू, हाम्रा प्रायोजकहरू छन्, हामीलाई चाहिँ पर्सनली माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ। उहाँ सबैको चाहिँ के किसिमको फिडब्याक आउँछ, भाग लिने नलिने भन्ने के किसिमको फिडब्याक आउँछ, उहाँहरू सबैको भावना मर्मलाई स्वीकार्दै जान पनि सकियो, नजान पनि सकियो।
पटक पटक अब यहाँहरूको टिमले जित हासिल गरेको नै छ। अब यसपालिको अब एनबिए अब जित्ने सम्भावना के छ तपाईँ खुलाइदिनु न अब यसमा पनि।
यस्तो छ अब, किनभने अब हामीले चाहिँ अब एज अ टुर्नामेन्ट एनालाइसिस गर्दाखेरि अहिले हाम्रो टुर्नामेन्टमा हामीले चाहिँ जितको नजिक हामी पुग्छौँ, जित्छौँ भन्ने नै छ। तर किन गेमको दुईवटा रित हुन्छ, विन्स एन्ड लस होइन। विन र लस चाहिँ गेममा हुन्छ नै, हार र जित हुन्छ। तर तैपनि हामी चाहिँ अब किनभने गेममा जाने भनेको त पक्कै पनि जित्नको लागि जाने हो। र अहिले हाम्रा प्लेयरहरूको देखिएको मोरल हाई देखिएको छ होइन। त्यो कुरा खेलाडीको आफ्नो नैसर्गिक अधिकार हो। खेलाडी भनेको कसैको निजी हुँदैन कि हामीले इयरली उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर राख्न सक्नु पऱ्यो कि चाहिँ अरू कुनै क्लबले पनि इयरली कन्ट्याक्ट गरेर राख्न सक्नु पऱ्यो होइन भने प्लेयरको आफ्नो नैसर्गिक अधिकार हो। उहाँहरूलाई कहाँबाट अनुकूल हुन्छ, कहाँ अनुकूल हुन्छ उहाँ जानुहुन्छ, कहाँ प्रतिकूल हुन्छ उहाँ जानुहुन्न। तर उहाँ नजाँदै गर्दा पनि उहाँहरूप्रति हाम्रो सम्मान चाहिँ रहिरहनेछ। हिजो हामीसँग खेलेको प्लेयरहरू भनेको आज पनि हाम्रै प्लेयरहरू हुन्। खेलाडीको कुनै पनि झन्डा हुँदैन, खेलाडीको कुनै भूगोल हुँदैन र खेलाडीको कुनै समूह हुँदैन। खेलाडी जहिले पनि स्वतन्त्र रहन्छ। खेलाडीमा हुनपर्ने एउटा कुरा भनेको निस्वार्थ इमान्दारिता र गेम चाहिँ टुर्नामेन्टभरि जुनसँग आबद्ध भएको छ त्यो गेमभरि उसले त्यहाँबाट इमान्दारिता प्रस्तुत गरेर गेमलाई त्यो गेमभरि उसले चाहिँ कसरी खेललाई चाहिँ राम्रो पस्किन मिल्छ भन्ने कुराको उदाहरण र एउटा इफोर्ट खेलाडीले दिनुपर्छ। र खेलाडी भनेको कसैको चाहिँ सीमामा बाँधिएको हुँदैन। त्यसले हेल्प नेपालमा चाहिँ सबै खेलाडी आज म कहाँ हाम्रोमा खेलिरहेका खेलाडीहरू भोलि अन्त जानु भनेको उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको विवेकको कुरा हो, हामीले त्यसमा हस्तक्षेप गर्ने कुरै भएन।
अब योभन्दा अगाडिका अब हारलाई लिएर यहाँहरूले अब एनबिएमा चाहिँ पक्कै पनि सुधार गर्नुपर्ने होला। टाइगर कप जस्ता धेरै अब कुनै कुनै हारहरू पनि छन्, अब त्यसलाई लिएर अब कसरी सुधार गरेर अब अगाडि बढ्ने योजना छ यहाँ?
होइन, यस्तो छ, अब सुधार भन्दा पनि कस्तो छ भने हामी व्यावसायिक रूपमा हामी आफ्नो व्यवसायमा रहँदा रहँदा पनि हामीलाई भलिबलप्रतिको एउटा किरा भनौँ न, एक किसिमको चाहिँ एउटा जुनुन छ भलिबलप्रति के गरौँ भनेर, त्यही भएर हामी गरिरहेकै छौँ। तर चाहिँ अब आउने गेममा कस्तो हुन्छ, एनबिएमा हाम्रो नतिजाहरू त तपाईँहरूलाई इतिहास सबै साँची नै छ। अब हामीले कतिचोटि जितिसक्यौँ, हामी चाहिँ कहिले पनि चाहिँ एउटा चाहिँ ट्रोफी रहित रहेनौँ होइन। सधैँ हामी चाहिँ ट्रोफी सँगसँगै हाम्रो चाहिँ बहिर्गमन भनौँ या हामी चाहिँ जहिले पनि त्यसरी निस्किराखेका छौँ। ट्रोफीबाटै हामीले चाहिँ गरेर चाहिँ उपाधि लिएरै निस्केको क्लब हो। त्यही भएर आज टिपटप हेल्प नेपाल एउटा दूर दराजमा भएको भलिबल बुझ्ने मान्छेले पनि टिपटप हेल्प नेपाललाई बुझिराखेको छ नि त। त्यसले गर्दाखेरि अब हामीले आफ्नो इमान्दारिताका साथ भलिबलप्रतिको विकास र एनबिएले गरेका चाहिँ एउटा अथेन्टिक टुर्नामेन्टमा हाम्रो पार्टिसिपेसन त रहिरहने नै छ। तर यसको लागि हामीले चाहिँ हामी व्यावसायिक रूपमा अन्त भए पनि तर भलिबललाई पनि चाहिँ त्यसपछिको व्यवसाय हामीले भलिबल मानेका छौँ र त्यसलाई चाहिँ हामी कन्टिन्यू गरेर लाने नै छौँ, त्यसमा दुई मत छैन।
अब यति खर्च गरेर तपाईँले खेलाडी नेपाल ल्याउनुहुन्छ, कहिलेकाहीँ अब हार बेहोर्नु पर्दा तपाईँहरूलाई थोरै दुःख लाग्दैन सर?
यस्तो छ, अब कस्तो छ भने के भन्छ भने तपाईँ चाहिँ अन्तिम समयसम्म तपाईँ लडाइँ लड्ने हो, गेमको अन्तिम समयसम्म लडाइँ लड्ने हो होइन। Do till you die भन्छ नि, जहिलेसम्म तपाईँ बित्नुहुन्न तपाईँसँग त्यो समयसम्म तपाईँको प्रयास जारी रहनु पर्यो होइन। Whatever the things will become होइन। तर त्यो भन्दै गर्दा पनि हामी हार्छौँ भनेर हामीले पहिल्यै स्वीकार्यौँ भने त्यो लडाइँको मजा नै छैन। यो गेम भनेको एउटा एक किसिमको चाहिँ स्वस्थ, इमान्दार, अनुशासित लडाइँ हो, गेमको लडाइँ हो, जित्नको लागि खेल्ने हो। तर जित कहिलेकाहीँ जित्दै गर्दा पनि हारिन्छ, कहिले हार्दै गर्दा पनि जितेको अनुभूति हुन्छ। अब यस्ता धेरै अनुभूतिहरू सम्हालिसकियो। अब त गेम र यस्ता कुराहरूमा चाहिँ अलिकति के भने आफैले आफैलाई पनि यसलाई परिपक्व भएको महसुस पनि म आफैले आफैलाई पनि गर्ने गरिरहेको छु क्या अहिले पछिल्लो समयमा। त्यसले गर्दाखेरि हामी चाहिँ एनबिएको हकमा हाम्रो चाहिँ अहिलेसम्म हामीले खेलाडीहरू जुन जुन खेलाडीहरू हामीले ग्राउन्डमा पस्केका छौँ पक्कै पनि तिनीहरू चाहिँ अब्बल नै खेलाडीहरू हामीले पस्केका छौँ। त्यसले गर्दाखेरि योचोटि पनि हाम्रो नतिजामा हामी एकदम ल्याउने कुरामा हाम्रो सिङ्गो टिम नै एकदम सकारात्मक छ अहिले चाहिँ।
गण्डकी टिमका खेलाडीहरूले कस्ता कस्तो खेलाडीहरू ल्यायो केही थाहा छ तपाईँलाई? अब कस्तो लाग्छ, विपक्षलाई कसरी लिनुहुन्छ तपाईँ सर्वप्रथम?
होइन, अब गण्डकीलाई मात्रै विपक्षी नमानौँ, एनबिएमा आएका प्रत्येक गेमहरूमा हामीसँग जो जो साथीहरू जो जो टिमहरू हामीसँग खेल्न आउनुहुन्छ उहाँहरू हाम्रो विपक्षी नै हुनुहुन्छ र हामी पनि उहाँहरूको विपक्षमा खेल्ने नै हो।
त्यसले गर्दाखेरि अब विपक्ष भनेको गण्डकी त हाम्रो चाहिँ हाम्रो भूगोल हो। म आफै चाहिँ पोखरा बेङ्गलास्थलमा जन्मेको मान्छे, हाम्रो अध्यक्ष स्याङ्जा जन्मिनु भयो होइन, महासचिव हाम्रो पर्वतको हुनुहुन्छ होइन, उपाध्यक्ष हाम्रो चाहिँ गोर्खाको हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष शालिग्राम सुनारजी हाम्रो हंसपुरको चाहिँ पोखराको हुनुहुन्छ, हंसपुर सुनचाँदी पसल भन्नु उहाँले त्यत्रो पसलै दर्ता गर्नुभएको छ। त्यसले गर्दा हामी गण्डकीबाट हामी अलग छैनौँ, गण्डकी र हामी चाहिँ भूगोलमा हामी एकै ठाउँ छौँ। हामीले एउटा टिम गण्डकीमा लाँदै गर्दा गण्डकीको पनि हाइट बढ्ने हो, हाम्रो पनि हाइट बढ्ने हो होइन। हामीले चाहिँ भलिबलमा गण्डकीको टिमलाई हामीले चाहिँ राइभलको रूपमा चाहिँ एउटा चाहिँ हेऱ्यौँ भने त्यो चाहिँ अन्यायपूर्ण हुनेछ र त्यसरी कसैले पनि विश्लेषण नगरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले अब धेरैजनाको मैले कमेन्ट पनि हेरेको थिएँ, तपाईँले सधैँ प्रायः जसो पाकिस्तानकै खेलाडीहरू ल्याउनुहुन्छ, यसको चाहिँ राज के छ सर खासमा?
होइन, यस्तो छ, तपाईँले अब त्यसो भन्नु योभन्दा पहिला हामीले चाहिँ युएसबाट पनि एउटा खेलाडी मगायौँ, त्यो तपाईँलाई थाहा छ टाइगर कपमा होइन। कस्तो हुन्छ नि, अहिले पनि हामी इन्डियाबाट पनि हाम्रो साथीहरूसँग, हाम्रो पुरानो प्लेयर साथीहरूसँग हाम्रो अध्यक्षको चाहिँ दिनरात संवादहरू हुने नै गर्छ। तर कस्तो छ नि, अब अहिले इन्डियामा पनि भलिबलको क्रेज पहिलाभन्दा बढेर गएको देखिन सकिन्छ, त्यो तपाईँलाई पनि थाहा छ, दुनियाँ सबैलाई जगजाहेर भएको कुरा हो। त्यसले गर्दा अलिकति खेलाडीको सेड्युल नमिलेको हो, नत्र हाम्रो खेलाडीहरू हामी कहाँ आउन पहिलो प्रायोरिटी मैले तपाईँलाई एउटा दावाका साथ भन्न चाहन्छु, नेपालमा भएका जति पनि प्रतिस्पर्धामा जुन जुन क्लबले चाहिँ खेलाडीहरूलाई एप्रोच गर्नुभएको छ ती खेलाडीहरू चाहिँ पहिलो प्रायोरिटी हेल्प नेपाल स्पोर्ट क्लबलाई दिएको कुरामा म एकदम आश्वस्त साथ भन्न सक्छु, विश्वस्त साथ भन्न सक्छु। हामीले सबै अब हामीलाई अब 7 जना पाकिस्तानी लिएर आउन, 12 जना पाकिस्तानी लिएर आउन हाम्रो नियमले पनि दिँदैन, हामीले सकिन्न। अब इन्डियाबाट पनि फ्युजन गरेर ल्याउँदाखेरि तपाईँको के हुन्छ भने तपाईँ खेलको सेट मिल्दैन होइन, त्यहाँ उनीहरू खेलिरहेको साक्षात्कार कुराहरू मिल्दैन। त्यो भएर चाहिँ विभिन्न अर्को अर्को देशको लिएर आउनुभन्दा एउटै देशको उनीहरू वहीँको भूगोलमा पनि राम्रोसँग जमिसकेको मान्छेलाई यहाँ ल्याइयो भने सबै कुराहरू मिल्छ होइन। तपाईँको रिसिभदेखि लिएर सबै कुराहरू उनीहरूले चाहिँ खेल्ने टेक्निकहरू सबै कुरा उनीहरू चाहिँ फ्यामिलियर हुन्छन् भनेर सर्टेन ठाउँमा जो जो मान्छे जमेर खेलेको छ विदेशमा भएका खेलाडीहरू त्यहीँको 3 जना लिएर आउनु ल्यायो भने यहाँ ल्याएर धेरै लामो समय चाहिँ प्लेयरलाई सेट गर्न पनि टाइम लाग्दैन, उनीहरू already they are already set in the own ground के होइन। त्यो भएको भएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ यसरी नै भन्ने गरेका छौँ। इन्डियाको साथीहरू आउनुहुन्न, खेलाडीहरू आउनुहुन्न भन्ने छैन, इन्डियाको खेलाडीहरू पनि हाम्रो लागि एकदम सकारात्मक हुनुहुन्छ, हामीप्रति सधैँ गहिरो सदाशयता देखाउनुहुन्छ, उहाँहरूलाई पनि हामी नल्याउने भनेको होइन, तर फेरि उहाँहरूको तालिका नमिलेको मात्रै हो। त्यसमा चाहिँ यो कुरा चाहिँ दर्शकहरूलाई मैले किन हेल्प नेपालले चाहिँ पाकिस्तानी मात्रै पस्किरहेको छ विगत एक दुईवटा टुर्नामेन्टमा भन्ने कुरालाई यहाँ उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो इन्डियन खेलाडीहरू पनि हामीलाई एकदम सदाशयता देखाउनुहुन्छ, माया गर्नुहुन्छ, तर हाम्रो उहाँहरूको तालिका नमिलेको भएर अहिले 10 दिनपछि या 10 दिन अगाडि एनबिएको यो 9औँ एनबिए चाहिँ 10 दिन अगाडि या 10 दिन पछाडि भइदिएको भए पनि हामीसँग इन्डियन 3टा खेलाडीहरू चाहिँ हुनार खेलाडीहरू, म नाम लिन चाहन्न, हुनार 3टा खेलाडीहरू हाम्रो अध्यक्षको सिधा सम्पर्कमा हुनुहुन्छ, मसँग सिधा सम्पर्कमा हुनुहुन्छ, महासचिवसँग सिधा सम्पर्कमा हुनुहुन्छ। उहाँहरू आउनु नै थियो, तर के छ भने उहाँहरूको आफ्नै क्लब, उहाँहरूको आफ्नै देशको एउटा टुर्नामेन्ट भएपछि उहाँहरूले आफ्नो देशलाई दिनुपर्ने चाहिँ एउटा प्राथमिकता उहाँहरूले जो दिनुपर्ने कुरामा उहाँहरू चाहिँ त्यो दिनु पनि पर्यो र उहाँहरूले दिनु पनि पर्छ, त्यो प्राकृतिक पनि हो त्यो, किनभने त्यहाँ भ्याइसकेपछि बल्ल त्यसको दोस्रो अप्सनमा हामीलाई हेर्ने हो, त्यो हामीलाई हेर्ने कुरामा उहाँहरूले जहिले पनि एकदम राम्रो पोजिटिभली एकदम सदाशयता देखाउनुहुन्छ, त्यसमा केही दुमतै छैन। अर्कोचोटि हुँदाखेरि इन्डियाको खेलाडीहरू लिएर आउने कुरामा हाम्रो जमर्को रहनेछ, तर के भने समय तालिका नमिलेर मात्रै।
एकचोटि त्यसो भए इन्डियाकै खेलाडी आउने थिए, उहाँहरूको समय चाहिँ अलि नमिलेको भयो।
एकदम यसमा दुई मतै छैन, यसमा दुई मतै छैन। एकदमै उहाँहरू आउन एकदमै उहाँहरू आतुर हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ हामी चाहिँ हेल्प नेपालबाट खेल्नको लागि मात्रै बोलाऊ होइन, त्यहाँ चाहिँ हाम्रो कुनै कुनै अक्षय यति दिने र रकम अक्षय रुपियाँ यति दिनुपर्छ, ऊ दिनुपर्छ, उहाँहरूले केही भन्नुहुन्न। त्यतिसम्म हामीलाई सदाशयता देखाउनु खेलाडीहरू उहाँहरू। त्यसले गर्दा नमिलेपछि त के गर्ने, पहिला त उहाँहरूको चाहिँ राष्ट्र प्रमुख हो नि त, राष्ट्रपछि न अब त्यसपछि मिल्दाखेरि आउने हो।
तपाईँहरूको अब टिममा अब नेपाली प्लेयर होस् या विदेशी जो पनि आउने ती उत्साहित हुन्छ, यो के कारणले हो सर?
होइन, यस्तो छ, हामीले दिने हस्पिटालिटी हो। अरू मान्छेले के भन्छ नि, हेल्प नेपालले पैसै पैसा मात्रै छरेर चाहिँ खेलाडीहरू लिएर आएको छ भन्छ, कसैले के भनिरहेको हुन्छ, म धेरै कुरा सुनिरहन्छु। म एउटा अपिल गर्न चाहन्छु तपाईँको एउटा कुरा के भने हेल्प नेपालसँगले पैसा मात्रै होइन, हेल्प नेपालले गर्ने व्यवहारहरू, हार्दिकताहरू, स्वागतहरू होइन, उहाँहरूलाई अपनत्व हुने गरेर हेल्प नेपाल तपाईँको भनेको अपनत्व फिल गराएर उहाँहरूलाई पठाउँछौँ। यो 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 किसिमको हामीले चाहिँ देखाएको चाहिँ एउटा ठुलो हृदय नै उहाँहरू चाहिँ त्यो हृदय देखेर उहाँहरू चाहिँ प्रभावित हुनुभएको छ। त्यसमा रकमका कुराहरू अरू कुनै चाहिँ एडिसनल कुराहरूले उहाँलाई प्रभावित गरेकै होइन। हामीले
लाखौँ खर्च गर्नुहुन्छ,
दिएको हार्दिकता नै हो।
लाखौँ खर्च गर्नुहुन्छ, करोडौँ खर्च गर्नुहुन्छ भन्ने एउटा भ्रम छ नि त।
होइन, पैसाले मात्रै हुने भए अहिले नेपालमा पैसा भलिबलको लागि चाहिँ गर्न खोज्ने मान्छेहरू साथीहरू टन्नै हुनुहुन्छ नि, पैसाले मात्रै हुने कुरा होइन। पैसा चाहिन्छ, तर पैसा सँगसँगै तपाईँले चाहिँ देखाउने व्यवहारहरू के के हुन् भन्ने कुरा चाहिँ प्रधान हो कि अहिले मान्छेले खालि पैसा मात्रै, हामी पैसाले मात्रै होइन, हामीसँग पैसा सँगसँगै हामीले दिने हार्दिकताहरू, हाम्रा चाहिँ उदारताहरू, हामीले चाहिँ सानो सानो कुराहरूमा नचुकेका कारणले खेलाडीहरूले त्यो कुराको मूल्याङ्कन जसले नै गर्छ नि, त्यो मूल्याङ्कनको परिणामस्वरूप आज खेलाडीहरू हामीसँग चाहिँ हार्दिकताका साथ, उत्साहका साथ, जित्ने प्रयत्नका साथ हामीसँग आएको हामीले देख्दै गर्दाखेरि हेल्प नेपालले कमाएकै त्यही हो, म त्यो भन्न चाहन्छु।
अब के भन्नुहुन्छ अब अन्तिममा फेरि एनबिएलाई लिएर के भन्नुहुन्छ? अन्तिमतिर पनि छौँ हामी।
धन्यवाद रुपेश। एउटा कुरा के छ भने एनबिए त हामी अनवरत र अविरल रूपमा हामी हेल्प नेपालले भाग लिने नै छ। हामीले धेरै वर्षदेखि लिइराखेको पनि छौँ। भलिबल प्रेमी दर्शकहरूलाई यो कुरा थाहा छ। भलिबलप्रति माया गर्नुहोस्, यसको विकास गर्नु हामी सबैको सामाजिक दायित्व हो होइन। हामीले उसको भलिबलको विकास गरौँ, किनभने राष्ट्रिय खेल पनि भलिबल हो। हामीले चाहिँ दूर दराजमा भएका खेलाडीहरूलाई कबड हलसम्म लिएर आएर यो खेलाडी यस्तो छ है भनेर हामीले देखाउने प्रयत्न र ध्येय हाम्रो रहिरहेकै छ। यसको लागि तपाईँहरूले हामीलाई ऊर्जाशील बनाउनका लागि यहाँहरूको सदस्यता होस्, सकारात्मक बनिदिनुहोस्, क्लबलाई माया गरिदिनुहोस्, भलिबलप्रतिको हजुरको उदारता सधैँ रहिरहोस् भन्न चाहन्छु।